आन्दोलनका क्रममा भएका तोडफोड र आगजनीका क्रममा देशैभरि रहेका 27वटा कारागारका महत्त्वपूर्ण कागजातहरू जलेर नष्ट भएका छन्। आन्दोलनका क्रममा भएको आगजनीका कारण कारागार भवनहरूमा क्षति पुगेपछि कैदीबन्दीहरूलाई कहाँ राख्ने भन्ने अन्यलमा रहेका कारागारहरू भवनसँगै महत्त्वपूर्ण कागजातहरू जलेर नष्ट भएपछि थप अप्ठ्यारोको सामना गरिरहेका छन्। कैदीबन्दी सम्बन्धी कागजात र तिनको अभिलेख आगोमा जलेका कारण कानुनी प्रक्रियामा नै असर पुग्ने चिन्ताले उनीहरूलाई सताइरहेको छ। महत्त्वपूर्ण कागजात बिना कारागारहरूमा कार्य सम्पादन प्रभावित भएपछि कारागार व्यवस्थापन विभागले मंगलबार देशैभरिका कारागारहरूलाई 6 बुँदे निर्देशन जारी गरेको छ। निर्देशनमा विभागले कैदीबन्दीहरूसँग भएको कागजात र सम्बन्धित निकायहरूसँग समन्वय गरी यथासम्भव छिटो कैदीबन्दीहरूबारेको विवरणलाई अद्यावधिक गर्न भनेको छ।
केही ठाउँहरूमा चाहिँ कैदीबन्दीहरूको चाहिँ सजाय कति बाँकी थियो, कति कुन कसुरमा आउनुभएको थियो, अब कहिले उहाँहरू चाहिँ छुट्ने लगायतका विषयहरूलाई वस्तुगत रूपमा यथार्थपरक रूपमा यकिन गर्न कठिनाई भइरहेको कुरा पनि हामीलाई रिपोर्टिङ भएको छ।
आन्दोलनका क्रममा देशका विभिन्न कारागारबाट 14,500 भन्दा बढी कैदीबन्दीहरू भागेका छन्। भाग्ने क्रममा 10 जना कैदीहरूको मृत्यु भएको विभागले पुष्टि गरेको छ। विभागका अनुसार काठमाडौँको जगन्नाथ देवल कारागारबाट 3500, सुनसरीको झुम्का कारागारबाट 1700 र ललितपुरको नखु कारागारबाट 1200 भन्दा बढी कैदीहरू भागेका छन्। भागेका मध्ये करिब 5000को हाराहारीमा फिर्ता आएका पनि कारागार व्यवस्थापन विभागले जनाएको छ। अझै 9000 भन्दा बढी कैदीबन्दीहरू फिर्ता आउन बाँकी रहेको भन्ने विभागले उनीहरूलाई फिर्ता हुन सूचना जारी गरेको छ।
भागेर जाने सम्पूर्ण बन्दीहरूलाई के चाहिँ आग्रह गर्न चाहन्छु भने कानुनले तोकेको चाहिँ अवधिसम्मको कैद सजाय चाहिँ सकेर असल चालचलनका साथ तपाईँहरूले विधिसम्मत तरिकाले आफ्नो कैद भुक्तान गर्न हुन म अनुरोध गर्न चाहन्छु। र यसरी भागी जानु आफैमा गलत काम हो, तैपनि तपाईँहरूले चाहिँ समयमै सरकारको सूचनालाई चाहिँ अनर गरेर सरकारको सूचनालाई चाहिँ मानिदिएर तपाईँहरू समयमै आउनुभयो भने तपाईँहरूको चाहिँ यो जुन एउटा अर्को एउटा अपराधमाथि अर्को अपराध चाहिँ खप्टिने अवस्था रहँदैन।
कतिपय कैदीहरू त आफै पनि आएका छन्, प्रहरीको सम्पर्कमा आएका छन्। यहाँ बसेका यो प्रदेशमा रहेका कैदीहरू कतिपय विभिन्न जिल्लाका प्रहरी कार्यालयमा सम्पर्कमा पनि गएका छन्, आफै पनि गएका छन् र कतिपय प्रहरीहरूले चाहिँ आफूले पनि नियन्त्रणमा लिएको छ।
पटक फिर्ता आउन आह्वान गरेपछि भागेका कैदीबन्दीहरू सरकारलाई सहयोग पुर्याउन र आफ्नो सजाय भुक्तान गर्न जेल फिर्ता भएको जनाएका छन्।
ज्यान जोगाउनको लागि चाहिँ हामी भाग्या हो। अनि त्यसपछि हामी आफै आयो कारागार सरेन्डर गर्नुपर्छ, हाम्रो कैद छ, जे जस्तो भए पनि हामी कैदी हो, जानुपर्छ भन्ने हिसाबमा चाहिँ हामी आयो।
असुरक्षित हुन्छ भनेर चाहिँ हामी कैदीबन्दीहरू भागेको हो। फेरि हामी आफ्नो सजाय भुक्तान गर्न फर्किसकेका छौँ। त्यसैले म बाँकी साथी भागेका साथीहरूलाई के भन्न चाहन्छु भने चाहिँ आउनुहोला, मजाले आफ्नो कैद काट्नुहोला।
अनि हामी आफ्नो स्वइच्छाले आफै आएको, कैद भुक्तानी गरेर हामी आफै जान्छौँ भनेर।
शान्ति सुव्यवस्था र अमन चयन कायम गर्न कारागारहरूको पूर्ववत व्यवस्थापन र सञ्चालन अनिवार्य भएकाले यसका लागि काम भइरहेको भन्दै विभागले सबै पक्षलाई यसमा सघाउन पनि आग्रह गरेको छ। कैलाली जिल्ला संवाददाता सीताराम ओझा र क्यामेरामा प्रधुम्न मिश्रका साथमा कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, काठमाडौँ।